तत्काल यो सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेर तत्कालीन सरकारका जिम्मेवारी मन्त्री, प्रधानमन्त्री जोसुकै हुनु उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। आज आन्दोलनमा उभिएका साथीहरूलाई समातेर जेल हाल्ने होइन, उहाँहरूलाई समातेर जुन ढङ्गले सरकारले मनपरी ढङ्गले जेल हाल्दैछ, सक्नुहुन्छ भने 30-35 वर्षदेखि देश लुटेका लुटेराहरूलाई जेल हालेर देखाउनुहोस्।
सुदन गुरुङलाई पनि थाहा होला, एनजिओ चलाउनेले त कपडा बाँड्यो, फोटो देखायो, मजाले डलर झर्छ, तर सरकार चलाउन त्यस्तो सजिलो छैन। एउटा राज्य चलाउन तपाईँले एनजिओ चलाएको जस्तो त्यति सजिलो छैन। तपाईँ मलाई 2 करोड रुपियाँ दिनुहोस्, म कर्णालीमा गएर गरिबी के हो तपाईँलाई एनजिओको बारेमा राम्रोसँग सिकाउने मसँग ल्याकत छ। राजनीतिको कुरा गर्नुहुन्छ, तपाईँ भेडा हो भने म महाभेडा हो, तर किनकि तपाईँ सहरमा हुर्किनु भयो, म गाउँमा हुर्केँ, तर तपाईँभन्दा राजनीति एनजिओ चलाउन डबल ट्रिपल क्यापासिटी भएको व्यक्ति हो, बुझ्नुभयो नि।
अहिले यो ताण्डव देख्नु भएको छ, 0.4, 0.2, जेनजी कर्णाली, जेनजी सुर्खेत, जेनजी मधेस, जेनजी पहाड, यो हुन सक्दैन। किनभने जेनजी सहित साथीहरूको सपनामा खेलवाड गर्न कसैले पनि मिल्दैन। आज हाम्रा साथीहरूले हाम्रा अबोध बालबालिकाहरूलाई निधारमा गोली ठोकेर हत्या गर्ने त्यो सरकारका जिम्मेवार मन्त्रीहरूलाई किन छानबिन गर्न सकिएको छैन?
तपाईँको सरकारलाई मान्ने छैनौँ। अन्तरिम सरकार भनेको यो चाहिँ केपी ओली सरकार, शेरबहादुर देउवाको सरकार र प्रचण्डको सरकारभन्दा निकै क्रूर भयो, किनकि जेनजी सरकार भनेको चाहिँ युवाहरूको सरकार थियो। आज सुशीला आमालाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ कसरी आउनुभयो प्रधानमन्त्रीमा? प्रधानमन्त्री बनाउने कुन जेनजी हो? कुन जेनजीले उहाँलाई प्रधानमन्त्री बनायो? यो जेनजीहरू चाहिँ हामी सामु चाहिँ देखिनुपर्छ।
जेनजीहरूको माग र मुद्दा समर्थन नभएसम्म, उहाँहरूको माग र मुद्दा पुरा नभएसम्म कुनै पनि हालतमा हामीले निर्वाचनमा समर्थन गर्नु हुँदैन। यदि यो निर्वाचनमा समर्थन गर्नु भनेको ओली असफल देउबा, देउबा असफल प्रचण्ड, फेरि प्रचण्ड असफल भए ओलीलाई नै समर्थन गर्नुपर्ने यो ताण्डव हामी देखेर बस्न सक्दैनौँ।
लोकतन्त्र सिर्फ कर्णालीको लागि शब्दमा आयो, शब्दमा मात्र आयो, कहिले बजेटमा आएन, कहिले भाषणमा आएन। आज पनि अझ पनि म प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँलाई यदि प्रधानमन्त्री बन्नु नै छ भने एकचोटि कर्णालीका ती गाउँहरूमा 2 महिना बिताइदिनुहोस्, तपाईँले दुःख भनेको के हो अनि बुझ्नुहुन्छ, बल्ल देश विकास गर्ने तपाईँमा चाहिँ एउटा आँट आउँछ। अनि यहाँ चाहिँ चिल्ला गाडीमा हिँडेर 50-60 जना सेक्रेटरी बोकेर तपाईँहरू कर्णालीका दूर दराजका दुःख बुझ्न सक्नुहुन्न। आज म धेरै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू एकचोटि कर्णालीमा जानुहोस्, कर्णालीका ती दुःखहरूलाई जो आशिका तामाङ दिदीले चाहिँ हिजो देखाउनु भएको थियो, कर्णालीका आज जनताहरूले एक सरल लुगा पनि फेर्न पाएका छैनन्। अनि गणतन्त्र कहाँ छ, अनि लोकतन्त्र कहाँ छ? कर्णालीलाई खालि चाहिँ तपाईँको भोटर ब्याङ्क मात्र बनाउने, युज एन्ड थ्रो मात्र बनाउने। जेनजी आन्दोलनमा सबसे अग्रपन्थीमा चाहिँ कर्णालीका युवाहरू नै अगाडि बढेका थिए, तर कर्णालीका युवाहरू आज जेनजीको नेतृत्व र जेनजीले गर्नुपर्ने कुराहरूमा कर्णालीका युवाहरू छैनन् र कर्णालीलाई चाहिँ देखाएर फ्रन्टमा कर्णालीको चाहिँ तपाईँको स्वार्थ लुटेर युज एन्ड थ्रो जुन गरिराख्नु भएको छ, अब बन्द गर्नुहोस्। आज कर्णालीका हरेक दिन युवाहरू तपाईँ एयरपोर्ट जानुहोस्, सबसे धेरै आज कर्णालीका युवाहरू विदेश जान बाध्य छन्, खाडीमा यति दुःख गरिरहेका छन्, कति त त्यहाँ मृत्युको पर्खाइमा छन्। तपाईँहरूलाई के थाहा? आज कर्णालीका गाउँ गाउँमा जानुहोस्, एनजिओ चलाउनेहरूलाई त मजा छ। आज सुदन गुरुङलाई पनि थाहा होला, एनजिओ चलाउनेले त कपडा बाँड्यो, फोटो देखायो, मजाले डलर झर्छ, तर सरकार चलाउन त्यस्तो सजिलो छैन। एउटा राज्य चलाउन तपाईँले एनजिओ चलाएको जस्तो त्यति सजिलो छैन। तपाईँ मलाई 2 करोड रुपियाँ दिनुहोस्, म कर्णालीमा गएर गरिबी के हो तपाईँलाई एनजिओको बारेमा राम्रोसँग सिकाउने मसँग ल्याकत छ। राजनीतिको कुरा गर्नुहुन्छ, तपाईँ भेडा हो भने म महाभेडा हो, तर किनकि तपाईँ सहरमा हुर्किनु भयो, म गाउँमा हुर्केँ, तर तपाईँभन्दा राजनीति एनजिओ चलाउन डबल ट्रिपल क्यापासिटी भएको व्यक्ति हो, बुझ्नुभयो नि। हिजो तपाईँ यो अन्तर्राष्ट्रिय मिडियाहरूमा लाइमलाइटमा आउँदै गर्दाखेरि मैले भने ओहो आज कर्णालीले पनि नेतृत्व पाउँछ होला। आज हेर्नुहोस् त, सञ्चार मन्त्री कसरी बनाइयो? के सञ्चारमा के पत्रकारिता गऱ्यो भन्दैमा सञ्चारको बारेमा सबै थाहा हुन्छ? तपाईँ एकचोटि उपर मुगुमा जानुहोस्, कालीकोट हुम्ला जानुहोस्, कति ठाउँमा टावरै आउँदैन, अनि तिलिचोमा चाहिँ फौजी चल्यो भनेर ताली बजाउने ती सञ्चार मन्त्रीलाई आज म जवाब दिन चाहन्छु। कर्णालीका पीडा तपाईँले कहिले बुझ्नु भएको छ? आज ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, कुलमान घिसिङलाई, तपाईँ विगत के अरे यो एमडी हुने बेला पनि जानुभएको थियो, त्यति बेला नै तपाईँले राष्ट्रिय प्रसारण लाइन चाहिँ घोषणा गर्नुभएको थियो। आज ऊर्जा मन्त्री हुने बेला तपाईँ कर्णाली किन जानु भएन? किनकि तपाईँलाई सत्तामा आउनु थियो होला, तपाईँ सत्तामा आउनुहोस्, खै त तपाईँले नै उद्घाटन गरेको थियो चाहिँ ऊर्जा बत्तीहरू आज चाहिँ हाम्रो कर्णालीमा 2 घन्टा पनि आउँदैन। मुगुमा जानुहोस् त, तपाईँले उद्घाटन गरे होइन, जुम्लामा तपाईँले गरे होइन। र महावीर पुनको बारेमा त म केही भन्न चाहँदैन, उहाँ त विज्ञ नै हुनुहुन्छ। र सुशीला आमालाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ कसरी आउनुभयो प्रधानमन्त्रीमा? प्रधानमन्त्री बनाउने कुन जेनजी हो? कुन जेनजीले उहाँलाई प्रधानमन्त्री बनायो? यो जेनजीहरू चाहिँ हामी सामु चाहिँ देखिनुपर्छ। आज जेनजीहरूले बनाएका होइनन्, ती सुदन गुरुङ जस्ता अङ्कलहरूले बनाएको सरकार हो। त्यसैले कसै पनि भ्रम नपर्ने होला। जबसम्म यो राज्यले, विगतका राज्यले त हेपे हेपे, यो अन्तरिम सरकारले त झन् हेपिरहेको छ। त्यसर्थ यदि कर्णालीका तर्फबाट जेनजीहरूलाई अग्रपन्थीको ठाउँ दिँदैन, कर्णालीको समग्र विकासलाई बजेट छुट्याइँदैन र कर्णालीलाई क्याबिनेट मिनिस्टर दिँदैन, तबसम्म हामी प्रोटेस्टमा आउनेछौँ। तपाईँको सरकारलाई मान्ने छैनौँ। अन्तरिम सरकार भनेको यो चाहिँ केपी ओली सरकार, शेरबहादुर देउवाको सरकार र प्रचण्डको सरकारभन्दा निकै क्रूर भयो। किनकि जेनजी सरकार भनेको चाहिँ युवाहरूको सरकार थियो। आज सिंहदरबारमा किन रोक लगाइयो, त्यो चाहिँ हामीलाई जवाब चाहियो भन्दै म कर्णालीको तर्फबाट धन्यवाद।
प्रगति, मुलुकको हित, नागरिकको जीवन सुरक्षित, यो मुलुकको सबै तहको परिवर्तनका लागि जुन एउटा जेनजी मुभमेन्ट भएको थियो, जेनजी मुभमेन्ट हुँदै गर्दा हाम्रा साथीहरूले देखाएको एकरूपता, मुलुकबाट एउटा आएको एउटा हुङ्कार, परिवर्तनको हुङ्कार थियो जुन जेनजी पुस्ताले उठाएको थियो, त्यो जेनजी पुस्ताले तत्कालीन सरकारलाई घुँडा टेकाएको थियो। म तपाईँहरूमाझ आज के भन्न चाहन्छु भनेपछि हाम्रा साथीहरूले परिवर्तनका लागि आन्दोलन गरेका थियौँ। हामीले यो देशको मुलुकको भविष्य परिवर्तनका लागि आन्दोलन गर्दै गर्दा तत्कालीन अवस्थामा कुनै पनि ठुलो घटना घटेको थिएन। पहिला हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै गर्दा हाम्रा साथीहरूले तोडफोड, आगजनी कुनै पनि कुराहरू गरेका थिएनन्। तर त्यतिखेरको तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन नरसंहार मचायो त्यसका विरुद्धमा म आज पनि बोलिरहेको छु, हिजो पनि बोलिरहेको थिएँ र म भावी दिनहरूमा पनि बोलिरहनेछु। अहिले यो ताण्डव देख्नु भएको छ, 0.4, 0.2, जेनजी कर्णाली, जेनजी सुर्खेत, जेनजी मधेस, जेनजी पहाड, यो हुन सक्दैन। किनभने जेनजी सहित साथीहरूको सपनामा खेलवाड गर्न कसैले पनि मिल्दैन। आज हाम्रा साथीहरूले हाम्रा अबोध बालबालिकाहरूलाई निधारमा गोली ठोकेर हत्या गर्ने त्यो सरकारका जिम्मेवार मन्त्रीहरूलाई किन छानबिन गर्न सकिएको छैन? तपाईँहरू खालि अरू कुरा गर्दै जाने, आफ्नो प्रदेशको माग राख्दै जाने, अरू अरू माग राख्दै जाने। पहिला हाम्रो आफ्नो मेहनत के हो, आफ्नो उद्देश्य के हो, जेनजीहरूले के का लागि आन्दोलन गरेका थिए, त्यो माग मुद्दा पुरा हुने कि नहुने? आज सबैको टार्गेट निर्वाचनतिर, आज सबैको टार्गेट को चाहिँ प्रदेशको संयोजक बन्ने, को चाहिँ मिडियामा आउने, को चाहिँ नेता बन्ने भन्ने कुरा आज ठुलो कुरा होइन। आज चाहिँ हाम्रो समग्र साझा एजेन्डा के थियो र साझा एजेन्डा कसरी पुरा गर्ने भन्ने कुरा हाम्रो उद्देश्य रहन्छ, मेरो व्यक्तिगत उद्देश्य रहन्छ। तपाईँहरूले यसमा साथ दिनुपर्ने हुन्छ। म साथीहरूलाई के भन्छु भने सबभन्दा पहिला आन्दोलनमा नरसंहार मचाउने तत्कालीन सरकारका जिम्मेवार मन्त्रीदेखि हरेक जिम्मेवार पदमा रहने व्यक्तिहरूलाई छानबिन गर्नुपर्छ, उहाँहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। मेरो माग हो यो, जेनजीहरूको माग नै यही हो। हाम्रा अबोध बालबालिकाहरूलाई, विद्यालयबाट घर फर्किँदै गरेका बालबालिकाहरूलाई निधारमा गोली ठोक्ने, यो कुन चाहिँ संविधान, कुन चाहिँ कानुनमा लेखेको छ आफ्ना नागरिकहरूलाई गोली ठोकेर मार्नुपर्छ भन्ने कतै लेखेको छ? मैले त्यो चाहिँ देखेको छैन। त्यस कारणले म तत्काल भन्न चाहन्छु, यो जेनजीहरूले बनाएको सरकार हो, यो अन्तरिम सरकार। तपाईँहरूलाई कुर्सीमा बसेर, मन्त्रालयभित्र बसेर फोटो खिच्नका लागि तपाईँहरूलाई मन्त्री बनाइएको होइन। गृहमन्त्री ओमप्रकाश अर्यालज्यूलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई यो आन्दोलनका माग र मुद्दा पुरा गर्नका लागि अन्तरिम संविधान गठन गरिएको हो। तपाईँहरूलाई राम ताण्डव गर्न, त्यहाँनिर चाहिँ रमिता बनाउनका लागि तपाईँहरूलाई यो अन्तरिम सरकारको मन्त्रीहरू बनाएको होइन। म के भन्न चाहन्छु, तपाईँको मुटु छैन, मुटु छैन भने छैन भन्नुहोस्, राजीनामा दिनुहोस्, हामी अरू गृहमन्त्री पठाउँछौँ, अरू गृहमन्त्री आउनुपर्छ। तत्कालीन सरकारका मन्त्रीहरूलाई कारवाही गर्न तपाईँहरूले किन सक्नु भएको छैन? हामी यत्तिकै कारवाही गर्नुहोस् भन्दैनौँ, तर छानबिन हुनुपर्छ। सत्य तथ्य निष्पक्ष छानबिन भएपछि उहाँहरूलाई कारवाही हुनुपर्छ। किनभने हाम्रा साथीहरूलाई जुन ढङ्गले गोली हानेर मारिएको थियो, त्यो गोली हानेर मार्ने सरकार अहिले पनि उहाँहरू चाहिँ उठेर बाहिर एकदम जुटेर हामीमाथि लाग्नुपर्ने, आइलाग्ने जुन एउटा उहाँहरूले ताण्डव देखाउनु भएको थियो, त्यसका विरुद्धमा तत्काल यो सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेर तत्कालीन सरकारका जिम्मेवारी मन्त्री, प्रधानमन्त्री जोसुकै हुनु उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ। आज आन्दोलनमा उभिएका साथीहरूलाई समातेर जेल हाल्ने होइन, उहाँहरूलाई समातेर जुन ढङ्गले सरकारले मनपरी ढङ्गले जेल हाल्दैछ, सक्नुहुन्छ भने सक्नुहुन्छ भने 30-35 वर्षदेखि देश लुटेका लुटेराहरूलाई जेल हालेर देखाउनुहोस्। गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, म तपाईँलाई ठाडो चुनौती दिन चाहन्छु, किनभने आज हाम्रा साथीहरूलाई जेल हाल्दै गर्दा भोलिका दिनमा तपाईँहरूले यसरी नै यो मुलुकलाई अस्तव्यस्त बनाएर अगाडि जानुभयो भने त्यसको परिणाम फेरि यो सरकारले भोग्नुपर्ने हुन्छ। पहिलेको सरकारले त, पहिलेका प्रधानमन्त्री तपाईँले थाहा छ होला नि, राजीनामाको चिठी दिएर हेलिकप्टरले सेनाले उद्धार गरेको थियो, त्यो हेलिकप्टर पनि तपाईँले नपाउनु होला। यो पुरानो डायलग भइसक्यो, तर यो हुनसक्छ। यदि तपाईँहरूले यो मुलुकलाई अस्तव्यस्त पारेर यसरी नै अगाडि लैजानुभयो भने तपाईँहरूले पनि भोलि त्यो दिन भोग्नुपर्ने हुन्छ। म सुशीला कार्कीलाई भन्न चाहन्छु, सम्मानित सुशीला कार्कीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो जेनजीका माग र मुद्दा पुरा गर्नका लागि तत्काल अन्तरिम संविधान जारी गर्न सक्नु पर्थ्यो। यदि अन्तरिम संविधान जारी गर्न सक्नु हुँदैन र यही संविधान मानेर बस्नुपर्छ भने तपाईँ राजीनामा दिनुहोस्। संसदीय व्यवस्था पूर्ण रूपमा पुनर्स्थापना गरेर जेनजीहरूका माग र मुद्दा सम्बोधन गर्नका लागि राष्ट्रिय सहमतिमा एउटा हस्ताक्षर गरियोस्, तब मात्र यो मुलुकले न्याय पाउनेछ, तब मात्र यो जेनजी शहीदहरूका साथीहरूका आत्माले चाहिँ त्यहाँनिर शान्ति पाउनेछन्। म धेरै बोल्न चाहेन, म अरू केही मागहरू पनि राख्न चाहन्थेँ। यो मुलुकमा जुन बेला आन्दोलनमा नरसंहार मचाउने एउटा कुरा भइहाल्यो, त्यो सरकारलाई कारवाही हुनुपर्छ। म चाहिँ आफ्नो एउटा केही मागको विषयमा तपाईँहरूलाई भन्न चाहन्छु। जुन माग उठाएको थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्रीको लागि, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, त्यो निर्वाचनका रूपमा चाहिँ नेपाललाई लैजानुपर्छ भनेर चाहिँ जुन एउटा हाम्रो जेनजी पुस्ताले जुन कुरा उठाएको थियो, त्यो कुरा यो संविधान र अहिलेको सरकारले पुरा नगर्न सक्ने स्थिति देखिएको छ। त्यस कारणले तत्काल यी सबै हाम्रा चाहिँ जुन जेनजीहरूका सबै मागहरू जायज छन् भन्न नि मिल्दैन, सबै जायजहरू नराम्रो छन् भन्न नि मिल्दैन। जायज मागहरू यहाँ विज्ञ बस्नुपर्ने हो कि को को बस्नुपर्ने हो, बसेर तत्काल समाधानतिर लैजानुपर्छ। किनभने यो हामी निर्वाचनका लागि 84को निर्वाचन 82मा सारेर राज्यको ढुकुटी रिधाउनका लागि हामीले आन्दोलन गरेका होइनौँ। केपी शर्मा ओलीको सरकारलाई सडकमा पुर्याउन, घुँडा टेकाउन हामीले आन्दोलन गरेका होइनौँ। यो मुलुकको परिवर्तनका लागि आन्दोलन गरेका थियौँ हो। र म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ काठमाडौँको दुई चारवटा काठमाडौँको वरिपरिको क्षेत्रले मात्रै नेपालको धारा, नेपालको जुन एउटा मार्गदर्शन निर्धारण गर्ने होइन। नेपालका 77वटा जिल्लाबाट 77वटा जिल्लाका युथहरूले यो आन्दोलनलाई समर्थन गरिसकेपछि यो आन्दोलनका बेलामा यो आन्दोलन सफल भएको थियो। त्यस कारणले यो मुलुकको कुरा सुन्नुपर्ने हुन्छ। यो हामी त यो संविधान यो अहिलेको तत्कालीन 21को निर्वाचनमा जानुभन्दा जनमत सङ्ग्रहमा गएको भए धेरै कम खर्चमा पनि सन्छ। यो चाहिँ यो समस्या समाधान हुने, धेरै कम लागत पनि कम लाग्ने र जनताहरू स्पष्ट हुने तरिकाको एउटा जनमत सङ्ग्रहमा जानु पर्थ्यो। होइन भने 84को निर्वाचन 82मा कुनै पनि हालतमा हामी हुन दिँदैनौँ। पहिला जेनजीहरूको माग र मुद्दा समर्थन नभएसम्म, उहाँहरूको माग र मुद्दा पुरा नभएसम्म कुनै पनि हालतमा हामीले निर्वाचनमा समर्थन गर्नु हुँदैन। यदि यो निर्वाचनमा समर्थन गर्नु भनेको ओली असफल देउबा, देउबा असफल प्रचण्ड, फेरि प्रचण्ड असफल भए ओलीलाई नै समर्थन गर्नुपर्ने यो ताण्डव हामी देखेर बस्न सक्दैनौँ। हामी यो कुरा हेरेर अब हामी यो कुरा बुझ्नुपर्छ। हामीले पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू एक भएर हिँड्ने हो नि त। यो बेला हामीले देखिरहेका छौँ। म सानै हुँदादेखि नै के हुन्छ, सरकार हुन्छ, ओली असफल भए प्रधानमन्त्री शेरबहादुर देउबा हुने, शेरबहादुर देउबाको सरकार असफल भए प्रचण्ड हुने, प्रचण्ड असफल भए फेरि पनि त्यही ओली। आज जनताले छान्न पाउनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको चुनाव हुनु पर्यो, देशमा स्थिरता हुनु पर्यो, देशका नागरिकहरूको जीवन रक्षाका निमित्त यो सरकारले नभए पनि आउने सरकार कसले आउने हो? देशका तिनैवटा ठुला राजनीतिक दल सँगसँगै देशको परिवर्तनका लागि हिँड्ने राजनीतिक दलहरूले त्यो कुरा बुझ्नुपर्ने आवश्यक देख्छु म। किनभने यो मुलुकको अहिलेको अवस्था, देश नेपाल चाहिँ कृषि प्रधान मुलुक भन्दै गर्दा आज मुलुकमा कृषि प्रधान मुलुक देशमा आज चाहिँ परनिर्भर हुनुपर्ने, आज हाम्रा युवा साथीहरू खाडी मुलुकमा गएर बेल्चा हान्नुपर्ने, आज हाम्रा देशका उद्योग धन्दा कल कारखानाहरू बन्द गरेर चाहिँ देशमा युवाहरूमा भएको श्रम क्षमताहरू चाहिँ विदेशमा लगेर चाहिँ हाम्रो खाडी मुलुकमा पसिना बगाउनु पर्ने। हामीले यसैका लागि सार्वभौम सत्ता नेपाली जनता भनेका हौँ। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ, तर एकजुट हौँ। अब चाहिँ नेपाल परिवर्तनका लागि कुनै पनि स्वार्थमा नबाजिएर, कुनै पनि शक्तिसँग नझुकेको नेपाल आज चाहिँ हामी नेपाललाई चाहिँ यति ठुलो हाम्रो चाहिँ एउटा साम्राज्यलाई ध्वस्त बनाउँदैछौँ। हामी अझै पनि यो पुरानो प्रविधिलाई मान्दै जाने भने हाम्रो कुनै पनि भविष्यमा देख्दैन। किनभने आज पनि हाम्रा युवा साथीहरू विदेशमा गएर बेल्चा हान्नुपर्ने स्थिति आएको छ। नेपालका उद्योग धन्दा कल कारखाना मैले फेरि पनि दोहोऱ्याइरहेको छु, सबै कुराहरू बन्द छन्, ठप्प छ नेपालको स्थिति। आरोप प्रत्यारोप गर्दै आरोप एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्दै यो मुलुकको दिशालाई अस्तव्यस्त नबनाउन कृपया यहाँ।